नमस्कार, म गरिमा लिङदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
आदरणीय दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ यहाँ सम्पूर्णलाई केजिएस अनलाइन टिभीमा। र आजको यो केजिएस अनलाइन टिभीको कार्यक्रम हो हालखबर। र आजको हालखबर रहेको छ एउटा रमाइलो टुरको, र त्यो रमाइलो टुर कस्तो हुनेछ, कस्तो भएको छ, त्यो सम्पूर्ण हालखबरको लागि चाहिँ मेरो आदरणीय मेरो मामा, मेरो मौली गाउँको मामा हुनुहुन्छ, खेसे बासा खान्द्रुङ्गे भनेर उहाँले टाइटल राख्नु भएको छ। उहाँ हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ र उहाँबाट उहाँको स्वयं हालखबर र उहाँले गर्नुभएको टुरको हालखबर सम्पूर्ण लिने कोसिस गर्नेछु म आज यो छोटो समयमा। र सबैभन्दा पहिला यतिखेर म खेसे बासा खान्द्रुङ्गे मेरो आदरणीय मामालाई हार्दिक स्वागत गर्न चाहन्छु। मामा नेवास सेवारो।
नमस्ते सेवाहरू, केजिएस अनलाइन टिभी सुनिरहेका सबैलाई पनि हार्दिक हार्दिक धन्यवाद र नमस्कार पनि।
अनि हजुर मामा, विशेष गरेर चाहिँ यहाँको सबैभन्दा पहिला हालखबर बताउनुहोस् न।
अहिले ठिकै छ। अब यो कोरोनाको कहर पनि छ, सँगसँगै दसैँ आउन लागिरहेछ।
हजुर
अब यो एकातिर डर, एकातिर रमाइलो।
हजुर
अब कार्यालयमा पनि अलिकति व्यस्त काम ठिकै छ, चलिराखेकै छ अहिले।
मामा, यो हजुरको यो खेसे बासा खान्द्रुङ्गे तपाईँ आफैलाई अनौठो लाग्दैन यो नाम? यसको बारे अलिकति बताइदिनुहोस् न। धेरै साथीहरूले मलाई धेरै कुरा यो कमेन्ट पनि गरेका छन् कि यो बारेमा।
यो नाम राख्नको लागि चाहिँ मैले निकै मेहनत गरेको छु। अब एउटा अलिकति छुट्टै सामाजिक सञ्जालमा चाहिँ छुट्टै नाम होस् भनेर मैले निकै सर्च गरेँ।
हजुर हजुर
अब के राखौँ के राखौँ भन्दाखेरि अब एउटा छुट्टै अर्थ लाग्ने किसिमको अर्थ, त्यो एउटा शब्द खोजौँ न त भन्ने हिसाबले त्यो नाम राखिया हो।
हजुर।
यो खेसेवा सा भनेको चाहिँ, खेसेवा भनेको चाहिँ यो तारा हो, आकाशमा चम्किने तारा। सा भनेको चाहिँ अब त्यो सानो बच्चा भनेको चाहिँ अब सानो एउटा ताराको बच्चा।
भनेपछि
अङ्ग्रेजीमा चाहिँ यसलाई उल्टा गर्दाखेरि लिटिल स्टार भन्ने अर्थ पनि लाग्छ यो। अब यो अर्को चाहिँ अब खामगाउँ भनेको त अब गाउँको नाम हो।
कसरी बुझौँ भने यो एउटा धेरै ताराहरूको एउटा सन्तान है, त्यसरी पनि बुझ्न सकियो। जस मामा यति राम्रो नाम राख्नु भएको छ र तपाईँ खान्द्रुङमा जन्मिनुभएको खान्द्रुङ्गे भनेर राख्नुभएको छ होइन, मलाई एकदम खुसी लागेको छ यो नाम सुन्दाखेरि चाहिँ। सबैभन्दा पहिला हामी टपिकतिरै जाउँ मामा आज है, यो हामी आजको इस्युतिरै जाउँ। यहाँले चाहिँ एउटा स्ट्याटसमा जुन अहिले तपाईँले एउटा भनौँ न टुरको बारेमा तपाईँले लेख्नुभयो जस्तो लाग्यो, त्यो टुर हो या होइन मैले पहिलो कुरा त नबुझेको, र अर्को कुरा स्पष्ट अलिकति बताइदिनु भए सायद धेरै हाम्रो दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी हुने थियो कि मामा।
हजुर, यो टुरै हो। यो एक किसिमको अब टुरै भन्नुपर्छ। अब अफिसियल टुर होइन यो।
हजुर
हामी केही व्यक्तिहरू मिलेर पर्सनल रूपमा बिदा लिएर, अफिसबाट बिदा लिएर हामी प्रत्येक वर्ष टुरमा निस्किन्छौँ।
हजुर
हाम्रो उद्देश्य के पनि हो भने नेपाल चाहिँ पर्यटन प्रवर्धन मार्फत आर्थिक विकासमा फड्को मार्न सक्छ भन्ने सोच अनुसार एउटा यो अभियानले अरू साथीहरूलाई पनि बाटो खुल्छ, सँगसँगै आफू पनि अब भ्रमण गर्न पाइन्छ, देश हेर्न पाइन्छ, मुलुक हेर्न पाइन्छ भन्ने उद्देश्य हो। यसलाई चाहिँ विशुद्ध भ्रमणकै रूपमा लिन उचित हुन्छ।
हजुर। हजुरहरू चाहिँ जुन तपाईँहरूको मन्जिल चाहिँ कहाँ थियो, गन्तव्य चाहिँ कहाँसम्म हो? यो तिम्बुङ पोखरी भनेर लेख्नु भएको छ, तपाईँहरूले चाहिँ कहाँबाट यात्रा सुरु गर्नुभयो त मामा? खान्द्रुङबाटै हो त?
यसै पालिको टुरको योजना चाहिँ अब तेम्बुङ पोखरी नै हो डेस्टिनेसन।
हजुर। यो चाहिँ कुन ठाउँमा पर्छ त मामा?
हामीले सुरु गरेको स्पट भनेको यो मङ्गलबारेबाट, देउमी नगरपालिकाको अब सदरमुकाम हो यो मङ्गलबारे।
हजुर
यसलाई नै आधार मानेर हामीले यहाँ वरिपरिकै साथीहरू जम्मा यो मङ्गलबारेमै भेला भएर यहाँबाट हामीले हाम्रो यात्रा सुरु गरेका थियौँ।
हजुर।
10 जनाको टोली चाहिँ यहाँबाट हिँडेको थियो।
कतिजना चेलीमाइती हुनुहुन्थ्यो तपाईँहरू?
10 जना बाटोमा साथीहरू 2 जना जति साथीहरू मिसिनु भयो। त्यसो गर्दाखेरि हाम्रो 12 जनाको टोली चाहिँ तेम्बुङ पुग्यो अन्तिममा।
जम्मा जम्मी युवकहरू मात्रै हुनुहुन्थ्यो कि एउटा चेलीमाइती भएर पनि जानुभयो तपाईँहरू?
हाम्रो टोली एकै नासको थियो भनेको हिँडाइमा समानता हुने किसिमको नि, अब हिँडाइ एकै नासको हुने खालको साथीहरू भेला भएरै हामी हिँडेको हो।
हजुर
अनुमान के गरिएको थियो भने हिँडाइ फरक पर्यो भने अब डेस्टिनेसनमा पुग्न अलिकति गाह्रो हुन्छ, त्यसले गर्दाखेरि एकै नास समान किसिमको हिँड्ने साथीहरू भेला भइयो भने सजिलोसँग पुग्न सकिन्छ भन्ने कुरा आएको थियो।
हजुर हजुर हजुर।
त्यो हिसाबले पनि हामीले अब आफ्नै त्यस्तै साथीहरूलाई मात्रै रोजेर लग्यौँ।
भनेपछि चेलीबेटीहरू समावेश हुन सक्नु भएन यसमा, होइन?
यो टोलीमा चाहिँ सक्नु भएन, उहाँहरूलाई सकिएन, उहाँहरूको इच्छा चाहिँ थियो। अब धेरैजना हामीले नाम कलेक्सन गर्दाखेरि 25-30 जना त्यसमा चाहिँ अब अलिकति समस्या नै हुने भयो जस्तो जस्तो भइसकेपछि लगभग अन्तिममा फाइनलमा चाहिँ 10 जनाको टोली चाहिँ यहाँबाट प्रस्थान गर्यो।
हजुर, जाने रिक्वेस्ट त पक्कै पनि आएको थियो नि। हजुर मामा, तपाईँहरूले मङ्गलबारे बजारबाट तपाईँहरूले यो यात्रा सुरु गर्नुभएपछि चाहिँ तिम्बुङ पोखरी पुगिन्जेलसम्मको केही डिटेल्सहरू हजुरले सिरियली बताइदिनुहोस् न, कसरी पुग्नुभयो, त्यो तिम्बुङ पोखरी कस्तो छ भन्नुभन्दा अगाडि कसरी पुग्नुभयो के त्यहाँ?
अब यसको अलिकति विस्तृत हिँडाइको व्याख्या अलिकति भन्दा सजिलो देखिए पनि अब वास्तवमा महसुस चाहिँ अलिकति गाह्रो नै भएको थियो। हामीले यहाँबाट मङ्गलबारे छोड्दा लगभग 6 बजिसकेको थियो बिहान।
हजुर
त्यस पछाडि मेची हाइवे नेपालटारबाट हामीले पक्र्यौँ।
हजुर
फिदिम पुग्दाखेरि लगभग 11 बजिसकेको थियो।
हजुर
11 बजे खाना खाएर त्यहाँबाट पारी बारपा तर्दै गोपीटार गरेर गणेश चोकबाट चाहिँ फेरि पहाडी लोकमार्ग हामीले पक्र्यौँ। मेची राजमार्ग छोडियो।
हजुर
त्यहाँबाट गणेश चोकबाट थर्पु बजार, त्यहाँबाट हुँदै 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 पारी फलाइचा बजार अनि च्याङथापु बजार निस्केर च्याङथापुबाट फेरि अर्को फलाइचा गाविसकै अर्को बेतेनी भन्ने टोल आउँदो रहेछ।
हजुर। होइन, तपाईँहरू सिधै काबेली हुँदै पारी ताप्लेजुङ तर्नु भएको होइन र?
अनि ए होइन नि,
यी भनेपछि हजुर, यो तिम्बुङ पोखरी भनेको चाहिँ पाँचथरमै पर्ने रहेछ कि ताप्लेजुङमा हो त?
त्यो बाटो चाहिँ चढ्दैन। हजुर,
यो अलिकति कन्फ्युज भयो।
तिमुङ पोखरीको मुख्य भाग भनेको चाहिँ ताप्लेजुङमा पर्छ, तर यो सिमानाको पोखरी हो। धेरै थोरै अंश चाहिँ पाँचथरमा, धेरै अंश ताप्लेजुङमा। त्यसले गर्दाखेरि अब हो बोर्डर हो, यो पोखरी चाहिँ बोर्डरै हो दुईटा जिल्लाको।
यो बोर्डरमा रहेछ भनौँ न। ए हजुर हजुर
त्यस्तो छ। अनि बेतेनीसम्म चाहिँ गाडी लान सकिने अवस्था रहेछ। हामी चाहिँ बाइकमा थियौँ।
हजुर
बाइक अथवा ट्याक्सीहरू पिकअपहरू बेतेनी भन्ने ठाउँसम्म पुग्छन्। यो भनेको चाहिँ पहिलाको फलाइचा गाविस हो, पाँचथरको फलाइचा गाविस हो।
हजुर हजुर।
त्यहाँ पुगिसकेपछि चाहिँ गाडीहरूलाई हामीले छोड्नुपर्ने हुन्छ। अब त्यहाँ पछाडि त्यो पछाडि चाहिँ पैदल यात्रा सुरु हुन्छ।
फलाइचा बजारबाट चाहिँ?
फलाइचा बजार भन्दा त्यो बेतेनी बजार हो।
ए हजुर हजुर, त्यहाँबाट चाहिँ पैदल यात्रा।
त्यो फलाइचा बजार यहाँबाट पैदल यात्रा सुरु हुन्छ।
तपाईँले त्यस पछाडि चाहिँ हामी चाहिँ काली खोला भन्नुभएको छ होइन?
त्यो बेतेनीबाट
यो 8 बजी चाहिँ बेलुका काली खोलामा बस्यौँ भन्नुभएछ, यो बगर नै हो कि ठाउँको नाम हो?
यो यस्तो हो, यो पहिलाको कालीखोला गाउँ विकास समिति ताप्लेजुङको हो।
हजुर
यो कस्तो रहेछ भने बेतेनीबाट पारिपट्टि पर्दो रहेछ कि यो चाहिँ बेतेनी भन्ने जुन मैले स्पटको कुरा गरेको थिएँ, त्यहाँबाट ओह्रालो झरिसकेपछि कालीखोला आउँछ।
हजुर हजुर
अनि कालीखोला तरिसकेपछि पारिपट्टिको त्यो अब खोलाको किनार जस्तो, तर अब ताप्लेजुङ तरीको खोलाको किनार भनेको अब भिर भिर जस्तै सानो सानो दुई चारवटा घरहरू मिलेर बनेको गाउँ रहेछ त्यो।
हजुर
अनि त्यहाँसम्म पुग्नलाई लगभग 3 घन्टा लाग्यो। हामीले 5 बजे बेतेनीलाई छोडेका थियौँ। त्यसो गर्दाखेरि लगभग 8 बजीमा हामीले त्यो कालीखोला भन्ने स्पटमा त्यो होमस्टेको व्यवस्था पनि रहेछ।
हजुर हजुर
त्यहाँ 3-4वटा घरहरू मिलेर उहाँहरूले तयार गर्नुभएको छ।
हजुर हजुर
विशेष चाहिँ तिम्बुङ पोखरी जाने पर्यटक अथवा यात्रीहरूलाई चाहिँ अब त्यहाँ वासस्थान, बासको लागि, खानाको लागि अलिकति सहज तरिकाले बस्ने वातावरण बनाउनु भएको देखियो त्यहाँ।
हजुर। कतिको महँगो रहेछ त बसाइको लागि मामा त्यो ठाउँमा?
त्यो अब त्यति साह्रो अब अरू यतातिरको कम्पेरिजनमा त्यस्तो महँगो होइन।
गाडी नै नपुग्ने भनेपछि त बोकेरै खानुपर्ने, बोकेरै लगेको चिजहरू सेल गर्दा त महँगै पर्छ नि होइन र मामा?
सादा खाना भनेको अब हजुर। हो हो, अनुमान चाहिँ हामीले महँगो नै गरेका थियौँ, तर त्यत्रो एक्सपेन्सिभ लागेन।
ए
हामीले अनुमान गरे भन्दा अलिकति सस्तो नै भयो त्यसो गर्दाखेरि।
हजुर मामा, कन्टिन्यू अगाडि जाउँ न त।
त्यसो थियो। कालीखोलामा बास बसिसकेपछि अब भोलि बिहान सबेरै सातु दुध चिया खाइसकेर लगभग 7 बजे हामी त्यहाँबाट उकालो लाग्यौँ। अब विशेष उकालो चाहिँ त्यहीँबाट सुरु हुन्छ।
कतिको लेख रहेछ त त्यहाँ?
त्यो उकालो त्यो लेक होइन, 2100-2200 मिटरको रेन्ज हो त्यो कालीखोला भन्ने रेन्ज चाहिँ। त्यसो गर्दाखेरि अब यहाँ तल मङ्गलबारेको पेरिफेरीकै रेन्ज रहेछ त्यो कालीखोला भन्ने स्पट, किनभने त्यो कालीखोलाको एक हिसाबले किनार जस्तै पनि हो, नजिक नजिकैको छ।
हजुर हजुर
त्यहाँबाट अब त्यहाँबाट चाहिँ सिधा उकालो बाटो, सिधा ठाडो बाटो,
हजुर
अनि ठाडो बाटो ठाडो बाटो ठाडो बाटो ठाडो बाटो ठाडो बाटो माथि डाँडामा गइसकेपछि एउटा थाम डाँडा भन्ने उकालोमा आइसकेपछि अलिकति विश्राम गर्ने ठाउँ मिल्दो रहेछ।
हजुर। त्यहाँ हेर्नु लायकको के ठाउँ देख्नुभयो?
अनि प्राय बाटोहरू उकालो छन्।
त्यो थाम डाँडामा चाहिँ हेर्नु लायकको के ठाउँ देख्नुभयो तपाईँले?
हजुर, त्यस्तो त छैन, त्यस्तो होइन। त्यो चाहिँ कस्तो भने अब जाँदा जाँदै एकदम उकालो सकिएको हो कि भन्ने जस्तो फिलिङ हुने, तर ठ्याक्कै त्यहाँ डाँडामा पुगिसकेपछि चाहिँ त्यो फेरि अर्को डाँडा आइहाल्ने हो, त्यो खालको स्पट हो।
हजुर। फेरि अर्को उकालो आउने। हजुर
हो, तलबाट जाँदै गर्दाखेरि चाहिँ अब डाँडा अनुमान गर्दा गर्दै अब डाँडा त आउँछ, तर अब डाँडा पछाडि अर्को डाँडा तुरन्तै आइहाल्ने भएको कारणले अब तलबाट हेर्दा डाँडा जस्तो देखिने,
हजुर।
माथि पुगिसक्दाखेरि चाहिँ खासै त्यस्तो खालको हेर्न लागि स्पटहरू चाहिँ अब छैनन्। अनि अब त्यस्तै उकालाहरू पार गर्दै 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 उकालो चाहिँ लगभग देउराली भन्ने ठाउँसम्म पुग्दा चाहिँ उकालोहरू लगभग सकिन्छन्।
हजुर। यो झोरेनी भन्ने ठाउँ चाहिँ कस्तो छ मामा?
झोरेनी भन्ने ठाउँ चाहिँ त्यो सानो एउटा गोठ हो। त्यो चाहिँ अब यहाँ अचम्म लाग्दो चाहिँ कस्तो छ भने हामी यहाँ चाहिँ झोरेनी अथवा फलाना अथवा फलाना गाउँ भन्ने बित्तिकै लगभग अब 150वटा 70वटा 80वटा घरहरू भएको एउटा टोल होला भन्ने सम्झिन्छौँ।
हजुर।
त्यहाँ चाहिँ एउटा एउटा गोठ छ भने लगभग त्यो एउटा गाउँ जस्तै नामाकरण भइसकेको हुँदो रहेछ कि।
एउटा गोठ
अनि यहाँ त्यो झोरेनी चाहिँ एउटा गोठ मात्रै, एउटा गोठ मात्रै हो,
ओहो, थाम डाँडा
एउटा गोठ मात्रै छ।
काटेपछि एउटा गोठ भेटिन्छ त्यसो भनौँ, त्यस्तो हो?
थाम हो हो हो, एउटा गोठ भेटिन्छ थामदार।
त्यसलाई झोरेनी भन्यो। एउटा एउटा गोठलाई पुरै गाउँकै नाम दिने, एकदम अनौठो कुरा गर्नुभयो।
अब बस्ती चाहिँ कालीखोलामै सकिन्छ।
हजुर।
कालीखोला कालीखोला जाने डाँडा चढ्दा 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 बल्ल बल्ल एउटा गोठ भेटिन्छ, त्यसको त्यो ठाउँको नाम चाहिँ झोरेनी हो।
के त्यहाँ मान्छेहरू पनि देख्नुभयो?
अनि मान्छेहरू भनेको अब एकजना दुईजना गोठालाहरू बस्ने हुन्थे, विशेष चाहिँ चौरीहरू चराउने।
के थरीहरू बस्नुभएको रहेछ त? यसो हेर्दाखेरि अनुहारबाट यसो छुटिन्छ नि के थरीहरू?
अनि हजुर हजुर, बसोबास चाहिँ राई साथीहरूको थियो
ए, प्रायः प्रायः शेर्पा दाजुभाइहरूको हुन्छ नि होइन र माथि माथि त?
प्राय। माथि शेर्पा भन्दा पनि त्यहाँ बाहुन छेत्री समुदायहरू नै बढी देखिनु भयो माथि। अब गोठतिर हेर्दाखेरि अब त्यहाँ झोरेनी सकिने बित्तिकै अर्को त्यसपछि अर्को विकास भन्ने टोल आउँदो रहेछ, त्यो टोल पनि एकैजनाको गोठ मात्रै देखियो।
ए
त्यो चाहिँ एकजना भण्डारी दाईको रहेछ होइन।
हजुर।
अनि अलिकति माथितिर गइसकेपछि हो त्यसमा नै केही न कुनै ठाउँमा चाहिँ अब शेर्पा तामाङ दाजुहरू पनि दाजुभाइहरू पनि हुनुहुन्छ, तर प्राय हेर्दाखेरि अब त्यहाँ हो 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 यो बिखे चौरमा पनि एउटा नै हो, गोठ एउटा छ।
यो बिखे चोर भन्ने आउँदो रहेछ होइन, त्यस पछाडि बिखे चौर। यो कतिको ठुलो चौर छ त मामा? हजुर
अनि त्यो गोठ चाहिँ अब एकजना बानिया दाईको गोठ रहेछ त्यो चाहिँ।
हजुर
अब यहाँबाट मैले लेख्दाखेरि त्यहाँबाट म पुरा टोल होला, बजार होला होइन, अब त्यस्तो किसिमको फिल हुन्छ।
हजुर
तर एक्चुअली त्यो चाहिँ अब एउटा बढीमा दुईटा, त्यो पनि अब त्यहाँको गोठालाहरूको बसोबास चाहिँ अब एउटा ठाउँमा एउटा घरमा मात्रै भएको जस्तो हो, त्यस्तो खालको फिल दिन्छ।
हजुर हजुर।
बिचमा चाहिँ अब केही पनि सुनसान केही पनि हुँदैन, इभन चराचुरुङ्गी जनावर पनि भेटिँदैन केही पनि।
अनि मामा भेटिँदैन भनेपछि मामा त्यो कतिको सुक्खा डाँडा छ, कतिको ग्रिन हरियाली छ कि छैन यसो रुखपातहरू?
त्यस्तो हो। यतिखेर चाहिँ हरियाली छैन त्यतिखेर त, अब यो सामान्य यो पोथ्रा पोथ्रीहरू मात्रै हुने हो त्यहाँतिर।
अब यतिखेर तपाईँहरू त हिउँदमा जानुभयो है?
अब यो कार्तिक मङ्सिरमा
अब यदि बर्खामा जानुभएको थियो भने त हजुर कतिको त्यो खरी जुकाहरू, मतलब खरी जुका त होइन अरू जुकाहरू हुन्छ नि, लाग्ने सम्भावना कतिको देख्नुभयो अन्दाजमा?
मङ्सिर पछाडि हिउँ पर्ने हुनाले
यतिकै हिउँदोमा जानुभयो र पानी परेन होइन, होइन भने त पानी पर्दा पक्कै जुका आउँथ्यो होला नि त त्यहाँ।
त्यो यस्तो रहेछ भन्दा यो कस्तो भने त्यो कालीखोला वरिपरिसम्म चाहिँ जुकाहरू प्रशस्तै पाइने, त्योभन्दा माथि गइसकेपछि जुकाहरू चाहिँ नपाइने, जुकाहरू नहुने त्यहाँ माथि चाहिँ।
हजुर। ए
अनि जुकाले त्यस्तो समस्या देखाएन। तर जाँदा हामीले कालीखोलामा चाहिँ अब जुकाले राम्रैसँग पनि भ्यायो।
ओहो, पानी पर्दा पर्दै पुग्नुभयो कि कसो?
पानी परेन, पानी परेको थिएन। हामी पुगेपछि बास बसिसकेपछि बरु 1-2 घन्टा पानी पर्यो।
हजुर
तर पानी नपरे पनि अब त्यहाँतिर अलिकति जुका चाहिँ प्रशस्ति नै पाउँदछ। त्यो तल्लो टोल तल्लो क्षेत्रतिर जहाँ मान्छेको अलिकति वासस्थान बाक्लो छ त्यो ठाउँतिर चाहिँ अब पातलो पातलो बस्तीतिर चाहिँ त्यति साह्रो जुकाहरू त्यो त्यति साह्रो देखिएनन् र यात्रा सहज पनि भयो त्यो हिसाबले।
हजुर हजुर। अनि मामा बिखे चौर हजुरहरू पुग्नुभयो, अनि त्यहाँ झट्टै पुग्दाखेरि तपाईँले सायद चौर खोज्नुभयो होला नि त, पक्कै चौर थियो कि थिएन त्यहाँ?
त्यो अलिकति अचम्मको विषय रहेछ त्यो। हामीले चाहिँ अनुमान अर्कै गरेका थियौँ, भान्जाले भने जस्तै त्यहाँ पुगे चौर होला टन्न, र चौरमा चाहिँ अब मजाले आराम गरेर बस्न मिल्छ भन्ने थियो।
हजुर हजुर
तर अब कस्तो भयो भने अब त्यहाँ जाने बित्तिकै चौर चाहिँ होइन,
हजुर
अब त्यो माटोहरू ढुङ्गाहरू मात्रै थुप्रिएको ठाउँ, अलिकति थोरैसम्म मिलेको ठाउँमा अब त्यहाँ बानिया दाइले गोठ बनाउनु भएको रहेछ।
हजुर हजुर।
अनि अब त्यो चाहिँ अब यो चौरै हो भन्ने तरिकाले चौर चौर भनेर नामाकरण गर्नुभएको छ। त्यहाँको अर्को विशेषता चाहिँ के हो भने यो बिकुमा र अर्को बिख भन्ने यो दुईटा चिज चाहिँ त्यहाँ उतापट्टि यो प्रशस्ति नै पाउने रहेछ त्यो स्पट हो।
त्यो ठाउँमा
अनि त्यो बिख र हजुर हजुर हो, त्यस कारण त्यही नामबाट चाहिँ बिखे चौर भनेर राखिया रहेछ। अनि यतिखेर चाहिँ अब यो सामान के भेटिँदैन, फुलबाट मात्रै यो छुट्याउन सकिन्छ।
भनेपछि हजुर।
नफुलेको बेलामा चाहिँ उस्तै देखिन्छ यो, कतिखेर के लिएर गइन्छ कतिखेर त्यो अर्को चिज लिएर गइन्छ थाहा हुँदैन भन्ने कुराहरू त्यहाँको स्थानीय साथीहरूले भन्दै हुनुहुन्थ्यो।
ए अनि मामा जस्तै अब हामी चाहिँ तिम्बुङ पोखरी जाँदाखेरि चाहिँ बिखे चौर भनेको चाहिँ अन्तिम एउटा बिन्दु रहेछ नि त, त्यस पछाडि चाहिँ हामी पुगिहाल्दो रहेछौँ होइन मामा?
त्यसो भन्दा पनि अब यहाँ त्यो तल कालीखोलाबाट हेर्दाखेरि चाहिँ लगभग 4-5 स्टेपमा गोठहरू पाइन्छन् भन्ने अनुमान गरिन्छ तलबाट, 4-5 स्टेपमा।
हजुर हजुर हजुर
त्यसमध्येको त्यो मैले जुन बिखेचौर भने त्यो चाहिँ दोस्रो स्टेपको हो, माथिबाट दोस्रो स्टेपको गोठ हो त्यो।
हजुर
पहिलो स्टेप अझै माथितिर नै छ।
हजुर।
अब क्रमैसँग अब जब जाडो सुरु हुन्छ, जाडो सुरु हुने बित्तिकै माथिल्लो स्टेपबाट तल्लो स्टेपमा झर्ने, अनि अलिक जाडो भइसकेपछि फेरि अर्को तेस्रो स्टेपमा झर्ने, चौथो स्टेपमा झर्ने, पाँचौँ स्टेपमा झर्ने, हो त्यस्तो प्रक्रियाहरू हुँदो रहेछन् त्यहाँ। अनि अब चौरीहरू अथवा भेडाहरू प्रशस्ति हुने, अब क्रमैसँग पशुहरूलाई झार्दै गयो, आफू गोठालाहरू पनि झर्दै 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 गयो।
ए
एवं प्रक्रियाले अलिअलि जाडो सुरु भएको कारणले दोस्रो स्टेपमा चाहिँ गोठालाहरू झरिसकेको भेटियो त्यतिखेर।
ए भनेपछि जाडो सुरु भइसकेको रहेछ होइन?
त्यो हिसाबले बिखे जाडो सुरु भइसकेको नै हो भन्छ त्यहाँ यतिखेर जाडो सुरु भइसकेको छ।
कतिको कतिको लुगा लाएर जानुभएको थियो तपाईँहरूले, कतिको जाडो महसुस भयो त मामा त्यहाँ पुग्दाखेरि चाहिँ?
तर अब हामीले यहाँ चाहिँ अनुमान गरे अनुसार जाडै हुन्छ भनेर निकै बाक्ला लुगाहरू नै लिएर गएका थियौँ। अब त्यो भित्री लाउने लुगादेखि लिएर बाहिर गरौँ लुगाहरू आदि इत्यादि धेरै बोकिएको थियो।
हजुर हजुर।
तर सिजन चाहिँ कस्तो परेछ भने पानी पनि नपर्ने, छ्याङ्ग उज्यालो हुने, घाम लाग्ने समय भएको कारणले ती लुगाहरू लाउन परेन।
ए
त्यसले गर्दाखेरि गर्मी नै बरु फिल गरियो, जाडो चाहिँ फिल भएन। अब बिहान यसो बिहान अथवा बेलुका राति अलिअलि चिसो फिल भएको मात्रै हो।
हजुर
र अर्को राम्रो कुरा चाहिँ के हो भने अब गोर्खा साथीहरूले आगो राम्रोसँग बालिदिने, अनि बिचमा आगो बल्या हुन्छ, वरिपरि गोठमा सुताइ हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब जाडो पनि त्यो आगोले अब सघाउने नै भयो।
ए जस आगन्तुक पाहुनाहरूको लागि चाहिँ सरसम्मान चाहिँ उहाँहरूले धेरै सम्मान गर्नुहुँदो रहेछ होइन?
अनि त्यसले गर्दा उहाँहरूको त्यो चाहिँ राम्रो लाग्यो। अब त्यो सबै व्यवस्था अब पाहुनाहरू यसरी नै हिँड्छन् भनिसकेपछि अब अलिक थोरै चामल राखेका हुन्छ, थोरै दालहरू राखेका हुन्छ, गुन्द्रुकहरू राखेका हुन्छ, त्यस्तो स्पेसल त हुँदैन। तर पनि मान्छे कसरी बाँच्न सक्छ त भन्दाखेरि अब कम्तीमा खोले यसो गुन्द्रुकसम्म खाना पायो भने मान्छे बाँच्न सक्छ भन्ने आधार चाहिँ त्यहाँ तयार हुन्छ। र मेन कुरा भनेको आगो हो।
अनि खानेकुराको लागि चाहिँ
आगो चाहिँ अब राम्रैसँग दाउरा तयार गरेर आउँदो रहेछ।
अनि खानेकुरोको लागि चाहिँ यसो तुलफुल यसो केही तपाईँहरूले त बोकेर जानुभएको थियो नि त आफूले खानुको लागि?
हामीले लगेका थियौँ। अब यहाँबाट गोठहरू पक्कै छैनन् भन्ने आधारमा हामीले सातु, मकै, बिस्कुट, चाउचाउ आदि इत्यादि, चिउरा के के जाति थुप्रै चिजहरू लगिएको थियो।
हजुर।
तर अब माथि साथीहरू चाहिँ त्यस्तै हेल्पफुल साथीहरू पनि भेटिनु भयो। त्यसो गर्दाखेरि हाम्रो सामानको प्रयोग भएन।
हजुर।
अन्तिममा अब ती सामानहरू चाहिँ हामीले तिनै साथीहरूलाई नै छोडेर साथी भनौँ न त्यतिखेर।
ए अनि मामा अब हामी होइन
त्यो हिसाबले अब साथीहरूले पाउनुभयो।
यो बिखे चौरबाट चाहिँ हाम्रो अलिकति कुरा रोक्यो अगाडि बढ्नुको लागि, त्यस पछाडि अलिकति कन्टिन्यू जाउँ न तिम्बुङ पोखरीतिर।
अब यो ठ्याक्कै त्यहाँसम्म जाँदा चाहिँ अलिकति सकस थियो। विशेषसम्म जाँदा चाहिँ साँच्चै भन्नु पर्दाखेरि त्यहाँ कस्तो थियो भने कतिखेर त्यो ठाउँमा पुग्न सकिन्छ, के गर्ने होला, कसो गर्ने होला।
हजुर
अर्को कुरा भनेको ती ठाउँहरू भनेका चाहिँ निकै हाइटका ठाउँहरू हुन्। लगभग 4000को रेन्जमा हामी हिँडिराखेका हुन्छौँ बिखेचौरको एरिया भनेको चाहिँ ती एरियाहरू हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अलिकति लेकको समस्या हुन्छ। लेकको समस्या भनेको चाहिँ अब ठ्याक्कै हामीले भने जस्तो टाउको दुखिहाल्ने, मान्छे मुर्छा परिहाल्ने अवस्था त होइन, तर पनि कस्तो भने अब मान्छे सास एकदम छिटो छिटो फेर्नुपर्ने, सास फेर्न गाह्रो हुने, हिँड्न नसक्ने, खुट्टा गले जस्तो हुने, सामान्यभन्दा सामान्य यसो उकालो उकालो जस्तो देखिने ठाउँमा पनि हिँड्न गाह्रो हुने हो, त्यस्तै किसिमको फिलहरू देखाउँछन् त्यहाँ।
ए
त्यसले गर्दाखेरि अब त्यहाँ पुग्नेसम्म चाहिँ उकालो बाटो पनि भएको, त्यस्तो भएको कारणले त्यहाँसम्म पुग्न चाहिँ कस्तो हुन्छ भने अब कसरी हुन्छ त्यो टार्गेट पोइन्टसम्म के गर्न चाहिँ पुग्न सकिएला र आराम गर्न सकिएला भन्ने ध्यान मात्रै हुन्छ। अनि त्यसले गर्दाखेरि वरिपरि हेरौँ त, फोटो खिचौँ, रमाइलो गरौँ, नाचौँ त भन्ने किसिमको इन्भाइरोमेन्ट चाहिँ त्यति साह्रो हुँदैन त्यहाँसम्म। अनि अब कतिपय साथीहरूले चाहिँ होइन म किन पो आएँ होला नि जस्तो जस्तो पनि गर्नुहुन्छ, त्यस्तो खालको फिल आउँछ नि एकचोटि त, किनभने बाटो एकदम उकालो छ।
हजुर हजुर हजुर।
अब साँच्चीकै अबको रमाइलो यात्रा चाहिँ त्यही बिखेचौरबाटै सुरु हुने हो।
ए
बिखेचौरबाट चाहिँ अब तिम्बुङ पोखरीको बाटो ठाडो बाटो छैन, करेङ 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 भन्छ नि हामी, करेङ करेङ बाटो हो त्यो।
हजुर हजुर।
अनि अब दृश्यावलोकन गर्नको लागि राम्रा राम्रा स्पटहरू पनि अब त्यहीँबाट सुरु हुन्छन्, ठ्याङ्ग देखिने कञ्चन पानीहरू ठ्याक्क बगिराखेको, मैले त्यहाँ फोटोहरू खिचेर पनि हालेको छु, पानी बगिराखेको अथवा आकाश पनि छ्याङ्ग देखिने अथवा पारी पारी हिमालहरू देखिने होइन, त्यस्ता किसिमको सिनहरू अवलोकन गर्दै रमाइलो गर्दै नाच्दै गाउँदै जानलाई अब हाम्रो टोली त्यस्तै थियो।
ए हजुर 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 हजुर।
साथीहरू बस्ने, रमाइलो गर्ने, गाना गाउने, नाच्ने त्यो किसिमको टोली भएको कारणले त्यहाँभन्दा पछाडि चाहिँ रमाइलो यात्रा सुरु। र अर्को समय अर्को राम्रो पाटो के हो भने लगेका भारीहरू चाहिँ अब ती बेखेचौरमै बिछाएर क्यामेरा हातमा छ भने क्यामेरा बोक्ने, र आफूले लाउने लुगा बाहेक अरू चिजहरू बोक्नु परेन त्यहाँ, त्यो हिसाबले फ्री पनि भयो।
ए ए हजुर
त्यो कारणले त्योभन्दा पछाडिको यात्रा चाहिँ साँच्चीकै रमाइलो हुन्छ। अब यहाँ अलिकति जोड्नु पर्ने कुरा चाहिँ के लाग्यो भने भन्दा यो अब पहिला पहिला चाहिँ अब महागुरु फाल्गुनन्द पनि त्यही बाटो हुँदै कुम्भकर्ण जानुभएको भनेर त्यहाँको साथीहरूले मलाई सुनाउनु भयो।
हजुर।
त्यो चाहिँ अचम्म लाग्यो कि मलाई।
ओहो, एकदम खुसीको कुरा मामा।
त्यो बाटो हुँदै चाहिँ त्यसरी जानुभयो। त्यो युवा नागी, तावा नागीहरू भन्ने ठाउँहरू रहेछ त्यो ठाउँहरूमा।
हजुर
अनि तिनीहरूको चाहिँ सङ्गतल हुँदै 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 तिम्बुक पोखरी हुँदै उता दुध पोखरी हुँदै आदि इत्यादि हुँदै जानुभएको माथि कुम्भकर्णको फेदीसम्म चाहिँ उहाँले त्यहाँ पूजा गर्नुभएको ठाउँहरू माथितिर छन् भनेर त्यहाँका साथीहरूले भन्दाखेरि चाहिँ म चाहिँ छक्क परेँ।
हजुर। ओ my God.
यो कसरी जानुभयो होला त्यतिखेर त्यो समयमा, न बाटो थियो कि थिएन कि अथवा के थियो भनेर। लगभग अब त्यहाँ बिखेचौरबाट माथिको पोइन्ट भनेको 2 घन्टादेखि 3 घन्टाको हिँडाइअनुसार, बढीमा 3 घन्टा नत्र 2 घन्टा त्यतिको डिस्टेन्समा तिम्बुङ पोखरी ठ्याक्क निस्किन सकिन्छ बिखेचौरबाट चाहिँ।
हजुर। अनि अब तपाईँहरूले गर्नुभएको जुन टार्गेटमा जब पुग्नुभयो, तिम्बुङ पोखरी तपाईँले सुन्नुभएको र तपाईँले अनुभव गर्नुभयो अनुसार, तपाईँको कल्पना अनुसार डिफ्रेन्ट थियो या एक्ज्याक्टली त्यस्तै थियो त मामा?
हजुर,
कस्तो थियो त्यो फिल बताउनुहोस् न।
त्यो होइन, त्यसमा त फरक खाएन, किनभने अब त्यो तिम्बुङ पोखरीको फोटोहरू व्यापकै आइसकेका थिए।
हजुर
त्यसले गर्दाखेरि अब यो कस्तो मात्रै भएको थियो भने होइन, यो त वास्तवमै स्वर्गको एउटा कुनै टुक्रो झरेको ठाउँ जस्तै होला भन्ने फोटोमै लागेको थियो हामीलाई।
हजुर
अनि जाउँ न त भन्ने हिसाबले त्यसरी नै प्लान बनेको र स्पट चाहिँ अब साँच्चीकै अब फोटोमा देखिएको जस्तै हुन त अब रियल स्पटभन्दा फोटोमा राम्रो आउँछ भन्ने आकलन छ प्रायः मान्छेको, होइन?
हजुर हजुर हजुर
अब फोटोमा जे देखिएको छ त्यस्तै त्यस्तै टुक्रो हो त्यहाँको।
हजुर हजुर।
अनि यस अब रमाइलो स्पट रहेछ
ए, भनेपछि त्यो तस्बिरमा जस्तो देख्छौँ त्यो त्यस्तै देखिन्छ है त्यहाँ गएर।
त्यो। अब त्यहाँको अलिकति हो हो हो, सकिन्छ। अब त्यहाँ अलिकति त्यहाँको स्थानीयहरूले सुनाउनु भएको कुराहरू चाहिँ अलिकति रहेछन् त्यहाँ, जस्तै अब तिम्बुङ पोखरीको नामाकरणको विषयमा, होइन?
हजुर।
अनि अब अलिकति त्यहाँ पोखरीको पानी खोलिएको विषयमा चाहिँ अब त्यहाँको स्थानीय वासीहरूको एक किसिमको आफ्नै कुरा थियो।
त्यो सर्टकटमा छुटकरीमै कमसेकम थोरै अलिकति बताइदिनुहोस् न।
तिम्बुङ पोखरी भनेको यो लिम्बू भाषामा चाहिँ तिम्मक भनेको चाहिँ बन्दुक, राति चाहिँ बन्दुक पड्केको जस्तो आवाज आउँछ, त्यही भएर चाहिँ यो तिम्बुङ तिम्मक तिम्बुङ हो, त्यसरी अपभ्रंश भएर चाहिँ तिम्बुङ पोखरी भएको भनेर अब त्यहाँ एकजना गाइड सँगै हुनुहुन्थ्यो हामीसँग।
हजुर।
त्यो गाइड साथीले अब यो यसरी नाम भएको भन्ने छ, यो लिम्बूहरूको यही भाषाबाट राखेको भनेर कुरा गर्नुहुन्थ्यो।
ए, भनेपछि हजुर। ए, भनेपछि त्यो पोखरी कतिको गहिराइ, त्यसको गहिराइ कतिको छ, कतिको ठुलो फाँट देख्नुभयो तपाईँले अन्दाजी?
गहिराइ त त्यो मेजरमेन्ट अहिलेसम्म भएको पनि रहेनछ। अब त्यो मेजरमेन्ट गर्न पनि अलिकति नसकिने नै टाइपको रहेछ क्या भन्छ। अब यो अलि लामो, अब लगभग 200 मिटर लम्बाइ हो, 200 मिटर लम्बाइ, 100 मिटर चौडा बराबरको लगभग एप्रोक्सिमेट त्यति बराबरको क्षेत्रफलमा ओगटिएको पोखरी हो।
धेरै कहाली लाग्दो हो?
अब छेउछेउमा ठिकै ठिकै गहिरो देखिन्छ, बिचमा अब निलो मात्र देखिन्छ।
ए
अनि त्यसले गर्दाखेरि अब त्यो पोखरीको गहिराइ चाहिँ एक्ज्याक्ट मापन गर्न चाहिँ गाह्रो भयो, त्यो सकिएन पनि।
ए
अब फेरि अर्को अलिकति अब धार्मिक क्षेत्र पनि भएको कारणले अब सबै सबै त्यसरी हेरेनन् पनि होला।
हजुर।
अब त्यसको गहिराइ नाप्ने भनेर त्यहाँभित्र छिर्ने आँट पनि गरेनन्। त्यसले गर्दाखेरि पनि अब त्यसको मेजरमेन्ट गर्न सकिएको हुनसक्छ।
मामा, त्यहाँ छेउमा जाँदाखेरि चाहिँ कतिको कहाली लाग्दो, कतिको डर लाग्दो छ यो पोखरी, तिम्बुङ पोखरी चाहिँ?
त्यस्तो छैन, पोखरी छेउछेउमा मजाले जान सकिन्छ। त्यो एकातिर हो भने चाहिँ अब पुरा भित्ताहरू छन्, भित्ताहरूमा त्यो भित्तातिरको बाटोमा जानै सकिएन।
ए
अब यता छेउतिरको बाटो भनेको चाहिँ यता जहाँ जुन ठाउँ छिर्छौँ त्योतिरको बाटोहरू चाहिँ लगभग आधी पोखरीको आधी क्षेत्र चाहिँ मजाले वरिपरि हिँड्न, रमाइलो गर्न हेर्न सकिन्छ।
हजुर। ए, विशेष गरेर चाहिँ यो तिम्बुङ पोखरीमा, हजुर, यो तिम्बुङ पोखरीकै लागि भनेर जाँदाखेरि चाहिँ कुन महिना बेस्ट हुन्छ त मामा?
अनि बाटोको छेउमै
तपाईँ त पुग्नुभयो, अब अनुभव भयो नि त।
यसको आफ्नै आफ्नै सोखहरू छन्। अब यो दुई तिनवटा सोखहरूले मान्छेलाई लाँदो रहेछ तिम्रो पोखरी। एउटा भनेको यतिखेरकै हो, सबै खुला मौसम हुँदाखेरि हिमालको दृश्यहरू पनि देख्न सकिने, अब सबै उज्यालो देख्न सकिने, सबै यो बादल नलाग्ने आदि इत्यादिको कारणले एउटा मौसम यही पनि हो।
हजुर हजुर।
त्यतिखेरकै मौसम असोज कार्तिक यो मौसम उपयुक्त मानिन्छ। अर्को अर्को सिजन हुँदो रहेछ यो हिउँ परेको बेला जाने, हिउँ नै हेर्ने, पोखरी पनि पुरै हिउँले ढाक्ने भन्ने हिसाबले त्यो हेर्नको लागि त्यतिखेर पनि गइँदो रहेछ। एउटा त्यो पाटो लगभग पुस माघ महिनाको पाट, मङ्सिर पुस माघ योतिर पनि।
हजुर हजुर।
अनि अर्को चाहिँ अब यो विशेष चाहिँ गुराँसो फुलेको बेला अनि पनि भयो। र अलि अगाडि यो असार साउनको बेलामा चाहिँ त्यतिखेर अब यो विभिन्न फुलहरू फुला हुँदो रहेछ,
भनेपछि मामा गुराँस फुल चाहिँ प्रशस्तै रहेछ होइन?
त्यो सिजन पनि।
ए, गुराँसको बोटहरू भनेपछि त्यहाँ प्रशस्त पाइँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो अनुसार चाहिँ बुझिन्छ।
त्यहाँ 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 चाहिँ होइन, त्यहाँ चाहिँ छैन भन्छ गुराँसको फुल, त्यहाँ हुने होइन। त्यहाँ फुल्ने फुल भनेको चाहिँ अरू नै हो।
हजुर
यो केन्जो भन्नेहरू, यो अरू अरू वनस्पति मसिनो मसिनो वनस्पतिहरूको फुल हुन्छ।
हजुर।
त्यहाँ चाहिँ गुराँसको बोटहरू छैनन् त्यसभित्र।
ए
गुराँसको बोट चाहिँ अलिक मुनि नै हो।
हजुर
तर अब त्यतिखेर हुँदाखेरि अब माथिसम्म मान्छेहरू पुगेर झर्दा रहेछ।
हजुर। यो तिम्बुङ पोखरी चाहिँ कतिको डाँडामा छ त मामा? धेरै त्यो त्यस वरिपरि त्यहाँबाट चाहिँ वरिपरि हेर्दाखेरि चारैतिर देखिन्छ होला सायद मेरो विचारमा, कि कस्तो छ त्यो ठाउँ?
तिम्बुङ पोखरीको चाहिँ यो यताबाट हेर्दाखेरि पहाडको भएको जस्तो फिल हुन्छ।
हजुर।
एकापट्टिबाट भनेको यो दक्षिणतिरबाट हेर्दाखेरि उत्तरतिर चाहिँ पहाडले घेरिया छ, पहाड छ, अग्लो पहाड छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब ठ्याक्कै डाँडामा त होइन जस्तो, तर अब अलिकति टाढाबाट गएर हेर्दाखेरि डाँडामै भएको फिल हुने हो त्यो पोखरी चाहिँ।
ए, त्यहाँबाट चाहिँ वरिपरि चाहिँ कुन कुन ठाउँहरू देख्न सकिँदो रहेछ त? कुम्भकर्णहरू त नजिकै देखिन्छ होला होइन?
कुम्भकर्ण कञ्चनजङ्घा ती नै हुन्, कुम्भकर्ण र कञ्चनजङ्घा नै हुन्।
हजुर।
अब त्यो त बाटो कुम्भकर्ण कञ्चनजङ्घा जाने बाटो पनि हो। त्यसले गर्दाखेरि सबभन्दा नजिकमा नजिकै ठ्याक्कै छेउमै छ जस्तो फिल हुने भनेको चाहिँ ती दुईटा हिमालहरू नै हुन्।
मामा, अब अन्तिम निष्कर्ष चाहिँ म हजुरलाई के सोध्छु भने, तपाईँले जुन मङ्गलबारे बजारबाट तिम्बुङ पोखरीसम्म पुग्नुभयो, यसको बिर्सिनै नसकिने थोरै क्षण, थोरै अनुभव अथवा यो क्षण चाहिँ मलाई एकदम मनमा छ है भन्ने कुरा केही छ? कुन विषय छ त?
मैले आफूले फिल गरेको कुरा त मैले अघि पनि जोडिहालेँ। अब बिके चौरदेखिको तिम्बुङसम्मको जुन यात्रा छ त्यो चाहिँ साँच्चीकै अविस्मरणीय यात्रा हुन्छ।
हजुर हजुर।
के नै लाग्छ भने म त्यो ठाउँमा छैन।
स्वर्गमै छु जस्तो हुन्छ। मामा, यो तिम्बुङ पोखरीको बारेमा चाहिँ जस्तै अब तिम्बुङ पोखरी हामी पुग्दाखेरि चाहिँ कस्तो स्वर्ग पुगेकै फिल हुन्छ होला होइन मामा?
म चाहिँ सबैजना साथीहरूलाई अब मैले के भन्छु भने तिम्बुङ पोखरी एकचोटि चाहिँ कम्तीमा एकचोटि चाहिँ जानुपर्छ सबैजनाले भन्छु होइन।
हजुर
अब त्यो साँच्चीकै राम्रो छ, साँच्चीकै राम्रो ठाउँ हो त्यो। अब अलिकति समय हुँदाखेरि अलिकति त्यहाँ अघि जोड्न पनि बाँकी थियो, अलिकति समय हुँदाखेरि चाहिँ तिम्बुङ पोखरी मात्रै होइन, तिम्बुङ क्षेत्र, मैले चाहिँ तिम्बुङ क्षेत्र नै भन्न सुरु गरेको छु।
हजुर हजुर।
त्यो तिम्बुङ क्षेत्र चाहिँ अब सयौँ पोखरीहरू रहेछन् त्यहाँ साँच्चीकै घुम्यो भने।
ए हजुर।
त्योभन्दा माथितिरका अब अरू अरू पोखरीहरू थुप्रै रहेछन्। अब हामीले चाहिँ स्पट तिम्बुङ पोखरीलाई मात्रै बनायौँ, तर तिम्बुङ पोखरी आफैमा
ए, अरू पनि पोखरीहरू छ जस्तै तिम्बुङ पोखरी जस्तो अरू पनि छ?
त्यहाँ तिम्बुङ पोखरी भन्दा ठुल्ठुला पोखरीहरू नै पनि रहेछन् माथितिर। यो कस्तो भने त्यो तिम्बुङ पोखरी क्षेत्र चाहिँ ताप्लेजुङ र पाँचथरको सिमाना र उतातिर सिक्किमको पनि झन्डै झन्डै सिमाना हुन आउँदो रहेछ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब ती क्षेत्रहरू भनेको चाहिँ पोखरी नै पोखरी, पोखरी नै पोखरी भएको एरिया हो। अब यी सबै पोखरीहरू डुलिसक्नको लागि चाहिँ निकै समय लाग्छ।
हजुर
त्यसले गर्दाखेरि अब त्यसरी डुल्ने हो भने चाहिँ अरू समय पनि लिएर जान पर्यो, होइन भने तिम्बुङ पोखरीलाई भनेको चाहिँ लगभग अब 3-4 दिनको यात्राले सकिन्छ।
हजुर। ए, भनेपछि त्यहाँ तिम्बुङ पोखरीमा पुग्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो? जस्तै यो ठाउँमा चाहिँ छुइनँ जस्तो लाग्थ्यो होला, त्यस्तो फिल हुन्थ्यो कि हुन्थेन तपाईँलाई?
होइन, तिम्बुङ पोखरी त अब यस्तो पनि हो, एउटा त हामीले अब एउटा सपना जस्तै बनाएको भएको कारणले पनि अब यो ठाउँमा जान पाएपछि चाहिँ कस्तो हुन्थ्यो होला त भन्ने एक किसिमको भित्री कौतूहलता पनि थियो।
हजुर हजुर मामा।
अर्को त अब त्यो, अनि अर्को चाहिँ अब यस्तो चाहिँ हुनुपर्छ भन्ने लागेको ठ्याक्कै त्यस्तै पाउँदाखेरि चाहिँ अब यतापट्टि अब आफ्नो घर परिवार, म के कुन पेसामा आबद्ध छु, म केमा पुग्ने हो भन्ने कुराहरू नै मान्छेले बिर्सिन्छ नि, त्यो ठाउँ त त्यस्तो हो।
हजुर हजुर। अब मामा, अन्तिममा हजुरलाई मेरो हजुर यहाँ बोल्दै गर्नुभए पनि हजुरको अन्तिम जिज्ञासा म लिन चाहन्छु के भने, जस्तै अब तपाईँले त्यहाँ पुगेर सबै कुरालाई अवलोकन गर्नुभयो, विश्लेषण गर्नुभयो, देख्नुभयो, पुगेर आउनुभयो।
अनि त्यसले गर्दाखेरि हजुर,
अब नपुगेको साथीभाइहरू अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा अन्य त्यहाँ जान चाहने मित्रहरूलाई के म्यासेज दिन चाहनुहुन्छ मामा यतिखेर?
म चाहिँ के भन्छु भने एकपल्ट तिम्बुङ जानुपर्छ। तिम्बुङ चाहिँ अब त्यस्तो धार्मिक क्षेत्र पनि हो, पर्यटकीय क्षेत्र पनि हो। त्यसले गर्दाखेरि तिम्बुङ एकचोटि पुग्न उत्तम हुन्छ।
हजुर
अब सबैजनालाई त्यो सहज चाहिँ हुँदैन, तर अब सहज हिँड्न सक्ने अलिकति सामर्थ्य भएको मान्छेलाई त्यहाँ त्यो ठाउँमा पुग्न भनेको चाहिँ साँच्चीकै एउटा मैले जीवनमा केही चाहिँ मैले चाहिँ गएको छु है भन्ने किसिमको फिल हुने गरी त्यो स्पटले एक किसिमको स्टेज दिन्छ भनौँ न।
हजुर हजुर। ए, अनि मामा एकदम सर्टकट क्वेसन हजुरलाई, कति दिनमा पुग्नुभयो र कति दिनमा फर्केर आइपुग्नुभयो त मामा?
जाने भनेको अब 2 दिन र एक बिहान, अनि बाँकी एक दिन र एक बिहान जतिमा अब फर्किन्छ। त्यसो गर्दाखेरि 4 दिनको यात्रा हिँड्न सक्ने मान्छेहरूलाई लागि चाहिँ 4 दिनको यात्रा ठिक हो। अब अलिकति हिँड्न महसुस हिँड्न चाहिँ अलिक कम अलिकति गाह्रो हुने त्यस्ता व्यक्तिहरूको लागि 5 दिन 6 दिनसम्मको यात्रा पनि हुन सक्छ त्यो।
अथवा हप्ता दिन राखौँ होइन मामा?
त्यसले गर्दाखेरि 4 दिनदेखि 6 दिनसम्मको यात्राले तिम्बुङ मजाले पुगेर आउन सकिन्छ सहज तरिकाले।
हजुर।
र अर्को कुरा भनेको अब त्यो मैले जुन बाटोको कुरा गरेँ त्यो बाटो मात्रै होइन, बाटो चाहिँ अब अरू 2-3 ठाउँतिर 4 ठाउँसम्म 4 ठाउँबाट पनि प्रवेश गरिँदो रहेछ।
ए
तर हामीले रोजेको बाटो चाहिँ सबैभन्दा छोटो बाटो हो।
ए सर्टकट बाटो तपाईँहरूले रोज्नुभएको।
हजुर हजुर, त्यो चाहिँ छोटो बाटोभित्र पर्छ।
हजुर मामा, हजुर यहाँले यति धेरै इन्फर्मेसन दिनुभयो त्यो तपाईँहरूको यात्राको बारेमा, यो तिम्बुङ पोखरीको बारेमा हामीले पनि धेरै जान्ने एउटा जानकारी लिने मौका पायौँ। हजुरलाई यो छोटो मौका दिनुभयो बुझ्ने र यहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा केजिएस अनलाइन टिभीको यो कार्यक्रम हालखबरबाट हजुरलाई धेरै धेरै धन्यवाद मामा। आउँदो दिनहरूमा पनि फेरि पनि हजुरको सम्पूर्ण हालखबरहरूदेखि लिएर धेरै जिज्ञासाहरू राख्ने फेरि पनि मौका मिलोस् भन्दै हजुरसँग बिदा हुन चाहन्छु है त मामा।
हस्, धन्यवाद धन्यवाद शिशिर भान्जालाई पनि धेरै धेरै। अब यो आफ्नो आफूलाई लागेको कुरा पनि र अर्को आफूले भोगेका कुराहरूलाई पनि अब केजिएस अनलाइन टेलिभिजन मार्फत राख्ने मौका प्रदान भएको छ, यसको लागि धेरै धेरै आभारी छु। अब यो अनलाइन टिभीको उज्जवल भविष्यको कामना पनि गर्छु। भान्जालाई पनि राम्रो होस्, सुस्वास्थ्य अनि दीर्घायुको कामना है त।
ओके, thank you मामा, सेवारो।